देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। निर्माणाधीन ग्वार्को ओभरपास, ग्वार्को चोक, ललितपुरबाट। तोकिएकै समयमा निर्माण व्यवसायीले काम नसकेपछि अब पुस 10 गतेदेखि जरिवाना तिर्नुपर्ने भएको छ। आगामी पुस 10 मा निर्माण सम्पन्न गर्नुपर्नेमा हालसम्म भौतिक प्रगति 82% मात्रै पुगेको छ। अब निर्माण व्यवसायीले दैनिक ठेक्का रकमको 0.05% जरिवाना तिर्नुपर्ने भएको छ। 540 मिटर लामो ओभरपासको 17 करोड 6 लाख 88 हजार रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। यस हिसाबमा दैनिक 9000 जस्तो जरिवाना तिर्नुपर्ने हुन्छ। 2080 फागुन 12 भित्र निर्माण गर्नुपर्ने थियो, तर आज 2081 पुस 8 गतेसम्म पनि काम सम्पन्न भएको छैन। समयमै काम सम्पन्न नहुँदा दिनहुँ लाखौं मानिसले ग्वार्को चोकमा घन्टौं जाम खेप्नु परेको छ। तीनचोटि म्याद थप्दा पनि काम सम्पन्न नभएपछि जरिवाना दैनिकी लगाउँदै अब पर्सिबाट काम उच्च गतिमा जाला कि भन्ने हाम्रो अनुमान छ। वर्तमानमा छेउछाउमा कङ्क्रिट प्यानल र विशेष खालको पोलिमर रिइन्फोर्समेन्ट राखेर ऱ्याम्प बनाउने काम अघि बढिरहेको छ। ऱ्याम्प 10.2 मिटर अग्लो हुनेछ। यसरी बर्खामा पनि काम रोकेको र दशैं तिहार र छठ पर्वपछि मात्रै काम सुरु भएको थियो र यस्तो लापरवाह तरिकाले काम गरेपछि समयमै सम्पन्न हुने त कुरै भएन। मनसुन चाडबाडमा पनि मिल्छ भने बरु कामदारहरूलाई दुई गुणा तलब दिएर वा धेरै बोनस दिएर काम गराउनु पर्दछ र यदि यसो गरिएन भने वर्षमा 5 महिना त नेपालमा कामै हुँदैन। जेठबाट बर्खा लाग्न सुरु हुन्छ र असोजसम्म पानी पर्दछ र यो हिसाबले जम्मा 5 महिना भइहाल्यो र दशैं तिहार छठ भन्दै अर्को एक महिना पनि बित्ने भयो। यस्तो परिपाटीमा काम हुँदैन। भारतमा पनि मनसुन हुन्छ, चाडपर्व आउँछ, तर काम भने रोकिँदैन। एक हप्तामै 100 किलोमिटर सडक पिच हुन्छ भारतमा। तसर्थ कन्स्ट्रक्सन ठेक्काहरूमा एकदमै कडा कानुन आउन नेपालमा जरुरी छ। चाडपर्व र मनसुन भन्दै काम रोक्न प्रतिबन्ध लगाउनु पर्दछ। यस्ता परिपाटी बस्यो भने मात्रै देश विकास हुन्छ, नत्र हुँदैन।
ओभरपास ब्रिजबाट अब हामी उता बीएनबी अस्पताल सातो बाटोतर्फ हेर्दाको दृश्य। यता चाहिँ खासै काम भएको स्थिति छैन र अझै माटो पुरेर साइड साइडमा चाहिँ स्तम्भहरू बनाएर चाहिँ अझै स्ट्रक्चरहरू बनाउने पर्ने काम अघि बढ्न थालेको छ भने अरू खासै काम भएको छैन। र यस्तो दृश्य हामी देख्न सक्छौँ बीएनबी साइडतर्फ हेर्दा यो ग्वार्को चोक ललितपुरबाट र यस्तो दृश्य देखिएको छ। र अब हामी ग्वार्को चोकबाट उता ग्वार्को बालकुमारीतर्फ हेर्दा चाहिँ दृश्य यस्तो छ र यहाँ चाहिँ कामले अलिकति गति लिन आँटेको हो कि जस्तो लाग्दछ। र फ्लाइओभरमा माटो भर्ने काम सम्पन्न भएको र फ्लाइओभरको छेउछेउमा चाहिँ यो वालहरू लगाउने काम अगाडि सरेको जस्तो देखिन्छ। र यो साइडतिर चाहिँ अलि काम राम्रो रफ्तारमा बढेको हामीलाई महसुस भएको छ। तर यद्यपि यो अझै पनि जुन गतिमा चाहिँ काम अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ गएको देखिँदैन, किनभने कामदारको उपस्थिति एकदम न्यून मात्रामा रहेको छ र 10-12 जना कामदार चाहिँ देखिएको छ यो साइडमा भने उता साइडमा चाहिँ खासै कामदारहरू देखिएको छैन। र यो चाहिँ त्यति राम्रो पक्ष होइन, किनभने यो साधारण ओभरपास स्ट्रक्चर बनाउन चाहिँ यति समय चाहिँ लाग्नु नपर्थ्यो। अब पछिल्लो समय चाहिँ नेपाल सरकार सडक विभागले चाहिँ ठेकेदारलाई चाहिँ केही न केही सजाय दिएर चाहिँ काम गर्ने भनेर चाहिँ भनेको छ र त्यो पनि भर्खरै हालसालै न्युजमा आएको छ। र तपाईँहरूको विचारमा यो ग्वार्को ओभरपास बन्न चाहिँ किन यस्तो ढिलासुस्ती भएको हो, के कारणले चाहिँ ढिलासुस्ती भएको हो र यो स्ट्रक्चर हेर्दा चाहिँ कस्तो लाग्दछ हजुरलाई? यो ओभरपासको जुन डिजाइन छ यो हजुरहरूलाई चाहिँ मन पऱ्यो कि मन परेन? सायद फ्लाइओभर भएको भए अझै बेटर हुन्थ्यो कि, के छ हजुरहरूको विचार? आफ्नो राय, सुझाव, सल्लाह यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ग्वार्को ओभरपास आशिष समानान्तर रेलिग्रे जेभीले engineering procurement and construction EPC मोडेलमा निर्माण गरिरहेको छ। काम सम्पन्न भएपछि 5 वर्षसम्म रिपेयर र मेन्टेनेन्स ठेकदार आफैले गर्नुपर्ने प्रावधान राखिएको छ। त यस्तै यस्तै देश विकास सम्बन्धी नयाँ रोचक कार्यक्रमहरू तपाईहरू सामु ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई यदि अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आज अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।